नमस्कार दर्शकवृन्द, हरप्रहर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म आइपुगेको छु सेफ्स एसोसिएसन अफ नेपालको केन्द्रीय कार्यालयमा। आज हामी यहाँहरूलाई देखाउन गइरहेको छौँ सेफ्स एसोसिएसन अफ नेपालका अध्यक्ष रेशम कुमार लामा तामाङसँग गरिएको कुराकानी। यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
अहिले सेफ्स एसोसिएसन अफ नेपाल के छ, अहिले गतिविधि के गर्दै हुनुहुन्छ?
अहिले अब सेफ एसोसिएसन अफ नेपाल भनेको हामी चाहिँ 3 दशक अगाडिदेखि नै स्थापना हो र 3 दशकदेखि स्थापनादेखि नै हामी चाहिँ के छ भन्दाखेरि सबभन्दा मेन यो संस्थाको चाहिँ काम उजागर गर्ने हो। सबभन्दा उजागर भनेको मतलब हामीले चाहिँ सङ्घ संस्थासँग चाहिँ सोसल वर्क काम गर्ने, एक्लै आकाशले परेको बेला, दुःख परेको बेला होइन के कसरी उजागर गरेर लिएर जाने भन्ने कुरा चाहिँ यो संस्थाले गर्छ। अनि अर्को कुरा चाहिँ मेम्बर बनाइसकेपछि हामीले उहाँलाई केही कुराहरू गाइडेन्स पनि दिन्छौँ र केही कुरा तालिमहरू पनि दिन्छौँ। त्यो तालिम जस्तो किचनमा काम गर्दाखेरि किचनको बारेमा तालिमहरू गरिदिन्छौँ। र अनि अर्को चाहिँ के छ भन्दाखेरि हामीले यहाँ 6 मन्थ डिप्लोमा अथवा बेसिक कोर्सको कुकिङ ट्रेनिङ पनि गर्छ, जसमध्येमा हाम्रो सिटिइभिटी एफिलिएटेड करिकुलम कोर्स पढाउँछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईँको 3 महिना 10 दिन चाहिँ हाम्रो संस्थामा चाहिँ हामीले प्र्याक्टिकल ट्रेनिङ गराउँछौँ र त्यसमध्येमा पढाउने चाहिँ सबै 5 स्टारदेखि स्टार होटेलका आबद्ध सेफहरूले चाहिँ आफूले जानेको स्किल, त्यो जुन अनुभव स्किललाई चाहिँ एउटा करिकुलमभित्र राखेको छ। त्यो करिकुलमभित्र चाहिँ हामीले चाहिँ के गरेछौँ, त्यो ट्रेनिङ गरेर एउटा दक्ष man power, skillful man power as a कमी 2 या 3 लेभलमा चाहिँ हामीले त्यस्तो खालको चाहिँ उत्पादन गरेर बजारमा चाहिँ पठाइदिन्छौँ र बजारको पठाइसकेपछि उहाँहरूले एउटा न एउटा स्किल लिएर चाहिँ जबलेस हुनुहुन्न, एक हातमा स्किल अर्को हातमा जब भएर चाहिँ त्यसरी जान सकिन्छ।
अहिले पछिल्लो समय तपाईँले एक हातमा स्किल एक हातमा जब त भन्नुभयो, अहिले पछिल्लो समय यो होटेल रेस्टुरेन्ट आतिथ्य सत्कारको यो क्षेत्रमा चाहिँ अहिले कति कुक कति सेफहरू चाहिँ नेपालमा रोजगार छन् त?
अब यति नै त नभनौँ, अब करिब करिब जति पनि उत्पादन भएको छ सबै विदेशै जान्छ र अराउन्ड के नभए पनि होटल रेस्टुरेन्ट अस्ति हाम्रो टुरिज्म बोर्डले केही नभए पनि 20-25वटा के अरे सरी हानले 20-25वटा चाहिँ 5 स्टार होटल र 5-6वटा चाहिँ स्टार लेभल होटल र अरू टुरिस्ट लेभल चाहिँ 8-10वटा होटल छ भन्छ। त्योमा केही नभए पनि अब एउटा किचनमा काम गर्दाखेरि टिम चाहिँ कति हुन्छ भन्दाखेरि अराउन्ड 10देखि 15-20 जनाको हुन्छ। अब गणना गर्दाखेरि चाहिँ यति नै हुने भन्ने चाहिँ थाहा छैन, जे होस् 8-10 हजार चाहिँ नेपालमा चाहिँ स्वरोजगार छन् किचनमा चाहिँ काम गरिरहने।
अहिले नेपालमा 8-10 हजार स्वरोजगार छन् भन्नुभयो तपाईँले, र अहिले पछिल्लो समय देश तथा विदेशमा यो सिप सिकेर कुक सिकेर गइरहेका छन्। अहिले नेपालमा चाहिँ पछिल्लो समय 5 स्टार होटलहरू पनि खोल्ने क्रम बढ्दो छ। अहिले पछिल्लो समय चाहिँ रोजगारीको यो कुकहरूको माग अहिले नेपाली बजारमा चाहिँ कस्तो छ? कतै कुकै पाएन, काम गर्ने मान्छे पाएन भन्ने पनि यस्ता गुनासोहरू हामीले सुन्छौँ। अहिलेको अवस्था के छ?
सर्वप्रथम त के हुनु पर्यो भने निर्धारित स्यालेरी हुनु पर्यो। अब हाम्रो जुन नेपालमा एउटा श्रम ऐन अनुसारको निर्धारित स्यालेरी चाहिँ छैन। किन भन्दाखेरि त्यो पाटो चाहिँ एउटा श्रम स्वरोजगार अथवा श्रम अन्तर्गत चाहिँ स्किल, अर्ध स्किल र फुल स्किल र अर्ध स्किलको यति र नन स्किलको यति र फुल स्किलको यति भनेर त्यो चाहिँ सरकारले तोकेको छ। तर त्यो चाहिँ कस्तो छ भने अब बजारको सिनारियो अनुसार नेपालको पर्यटन घनत्व कम भएको भएर होला कि या बिजनेसको सिनारियो अनुसारले चाहिँ एज अ जसले कर्पोरेट हाउस, जसले रेस्टुरेन्ट, जसले होटल चलाउँछ त्यो चाहिँ अन्डरस्ट्यान्डिङमा दिएको कारणले सबभन्दा मेन चाहिँ के रह्यो भन्दाखेरि सस्टेनेबल हुनलाई गाह्रो भयो नेपालमा यो जुन हाम्रो फिल्डमा काम गर्ने मान्छेहरू। त्यसले गर्दाखेरि चाहिँ अब 2-4 महिना काम गर्दै अनि उहाँहरूले विदेश एप्लाई गरिरहेको हुन्छ पासपोर्ट बनाएर। त्यसपछि 2-4 महिना 5-6 महिना काम गरेपछि हामी भिसा लाग्यो है भनेर चाहिँ अब अलिकति सस्टेनेबल गर्नको लागि, माथि ग्रो अप गर्नको लागि त पक्कै पनि विदेश जाने भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दा चाहिँ नेपालमा जति पनि काम गर्ने होटल रेस्टुरेन्ट भनौँ न पार्टी प्यालेसमा चाहिँ मेन पावर चाहिँ अलिक कमी छ।
अब सेफ भन्ने बित्तिकै लागौँ खानाका कुरा आउँछ। अब अहिले नेपालमा विभिन्न देश विभिन्न प्रकारका खानाहरू यहाँहरूले बनाउनुहुन्छ, त्यो छँदैछ। तर अहिले पछिल्लो समय नेपालका नेपाली खाना प्रवर्धन गर्न अर्थात् रैथाने खानालाई प्रवर्धन गर्न रैथाने मेनुहरू चाहिँ अहिले पछिल्लो समय कतिको चल्या छ? अहिले के के खानाहरू चाहिँ अहिले नयाँ चल्या छ त नेपालमा?
यो चाहिँ अहिले के छ भन्दाखेरि एक दशक हुन लाग्यो नेपाली खानाले नेपालकै रैथाने अथवा नेपालकै इन्ग्रिडियन्ट्स, नेपालकै सागपात, नेपालमै उत्पादन भएको चिजलाई चाहिँ अब नेपाली खाना चाहिँ प्रवर्धन गर्ने, नेपाली खाना बनाएरै खुवाउने भनेर चाहिँ एक दशक भएको छ। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि विशेष गरी इन्डियन, चाइनिज, कन्टिनेन्टल भनेर चाहिँ होटल रेस्टुरेन्टमा गर्थ्यो भन्दाखेरि अहिले चाहिँ अब सबैले उजागर गरौँ र सबैकोमा चाहिँ के भयो भन्दा अब हामीले नेपाली खानालाई चाहिँ एकता गरेर सबैतिर सङ्घ संस्थादेखि लिएर होटल रेस्टुरेन्टदेखि लिएर हामी नेपाली खाना नै प्रमोसन गर्नुपर्छ भन्ने कुरा यो चाहिँ गभर्मेन्ट लेभलदेखि लिएर तल्लो स्तरको खेतीपाती गर्ने ग्रामीणतिरको किसानहरूदेखि लिएर उजागर गर्ने भन्ने चाहिँ भएको हुनाले एक दशक भयो। र हाल अहिले चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली खाना प्रमोसन गर्ने भनेर भनेको छ। योभन्दा 2 दिन अगाडि चाहिँ सातै प्रदेशको हाइनले चाहिँ 7 प्रकारको चाहिँ खानाको विमोचन के अरे प्र्याक्टिकल प्लस विमोचन, बुक विमोचन गरेको छ भने यो के अरे 60 वर्ष डायमन्ड जुब्लीमा। र त्यसै गरी अब आउने 20 गतेको दिन चाहिँ हामीले नेपाली सिग्नेचर डिसेस भनेर सेफहरूले बनाएको एउटा खाना चाहिँ जीवित रहोस् भनेर त्यो मेनु चाहिँ कुनै पनि होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस या सानोतिनो फास्टफुड या गाडामा होस्, यो चाहिँ मेनु चल्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हाम्रो अग्रजदेखि पुराना अग्रज सेफ, पूर्व अध्यक्ष र लाइफ मेम्बर्स र जनरल मेम्बर या अथवा होटलमा काम गरेको सेफहरूको सँग चाहिँ हामीले सहकार्य गरेर तपाईँको सिग्नेचर डिस के हो त्यो दिनुहोस्, हामी चाहिँ पब्लिसिटी गर्छौँ, यो मेनु चाहिँ जीवित हुनु पर्यो भनेर चाहिँ हामीले त्यो कार्य चाहिँ योजना बनाएर चाहिँ अब आउने पर्सि 20 गतेको दिन नेपाली सिग्नेचर डिस भनेर पब्लिसिटी गर्दैछौँ। अब आउने दिनमा चाहिँ त्यो मेनु चाहिँ कार्यान्वयन होस् भनेर हामी चाहिँ अनुरोध गर्दछौँ सबैलाई।
सेफ एसोसिएसन अफ नेपाल यो तपाईँहरू सेफहरूको संस्था भयो। अहिले सेफ हुनुहुन्छ, अब होला विभिन्न ठाउँमा रोजगारी पनि, अनि तर पछिल्लो समय सेफहरू पनि आफै स्वरोजगार भएर आफै होटल व्यवसाय आतिथ्यका क्षेत्रमा रेस्टुरेन्टहरू चलाउने यो चाहिँ अहिले कतिको छ आफै स्वरोजगार रहेका सेफहरू चाहिँ?
यो चाहिँ 100मा 5% देखिन्छ। किन भन्दाखेरि होटल रेस्टुरेन्ट इन्डस्ट्री लगानी गर्नलाई धेरै आय स्रोत चाहिने रहेछ। त्यसले गर्दाखेरि अरू सेक्टरको भन्दा चाहिँ होटल र रेस्टुरेन्टको गर्नको लागि चाहिँ किनभने लगानी कर्पोरेट लगानीको लागि चाहिँ ठुलो आर्थिक भार पर्ने कारणले चाहिँ अब त्यो जुन अलि म यस्तो गर्छु यसरी चलाउँछु भन्ने सक्ने खालको आर्थिक अभाव नभएर चलाउन सक्ने अथवा 2 वर्ष 3 वर्ष 5 वर्षसम्म ब्याकअप गर्न सक्छु भन्ने सेफ चाहिँ 5% भेटेको छ। जसमध्येमा त्यो सेफहरूले चाहिँ आफै स्वरोजगार आफै चाहिँ बिजनेस गर्छु र अरूले पनि केही इम्प्लोइ बनाएर चाहिँ तलब खुवाउँछु भन्ने कन्सेप्ट चाहिँ 5% भएको हुनाले अहिलेको नेपालमा ट्रेन्ड यो एक दशक यता है, फेरि भर्खर 5 7 8 एक दशक यता भने 2 दशकसम्म चाहिँ सबै इम्प्लोइ थियो। अहिले एक दशक यता चाहिँ सबैले चाहिँ यस्तो गर्नुपर्छ भन्ने भावना चेतना भएपछि नेपालको टुरिज्म र नेपाललाई अगाडि बढाउनुपर्छ र हामीले यसरी गर्नुपर्छ भन्ने भावना पुगेको सेफहरू चाहिँ छन्।
हामी कुराकानीको अन्तिम चरणमा आइपुग्यौँ र हरपर हेरेर बसिरहनुभएका दर्शक र यहाँ अन्तिममा के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई। अब आउने माघ 20 गते नेपाली सिग्नेचर डिसहरू कुकबुक चाहिँ के अरे लन्चिङ गर्दैछौँ। त्यसमा चाहिँ सिग्नेचर डिस भनेर चाहिँ हामीले पब्लिसिटी गर्दैछौँ त्यो यी केन्द्रीय कार्यालयमा। त्यसले गर्दाखेरि यो बुक हेरेर सबैले चाहिँ के गरिदिनुहोस् भन्दाखेरि यो मेनुलाई कार्यान्वयन गरिदिनुहोस् भन्ने तल्लो रेस्टुरेन्टको या पार्टी प्यालेस या रेस्टुरेन्ट या 5 स्टार होटल या नन स्टार होटल यो मेनुलाई यो बुकलाई एकचोटि पढ्नुहोस्। पढिसकेपछि यो मेनुलाई कार्यान्वयन गर्नुभयो भने अब आउने दिनका जुन तल्लो किसिमको किसानदेखि सबैले चाहिँ के छ भने स्वरोजगार पाउनुहुन्छ। रोजगार पाएपछि आर्थिक स्रोत इन्कम हुन्छ। आर्थिक स्रोत इन्कम भइसकेपछि चाहिँ के गर्छौँ भन्दाखेरि त्यो पैसा चाहिँ के भयो, नेपालमै बस्यो त त्यो पैसा सबैले चलाउन सक्यो र इभन गभर्मेन्ट नेपाल सरकारलाई पनि ट्याक्स तिरेर उहाँहरूले लिन सक्यो। र अनि अर्को कुरा चाहिँ अब 1000 कपी बुक निकाल्दैछौँ। त्यो बुक चाहिँ हामीले एउटा के गरेका छौँ भन्दाखेरि त्यो बुक सेल गरेर सेफ एसोसिएसन अफ नेपालको कल्याणकारी कोष भनेर खडा गरेको छ। जति पनि बुक सेल भएको त्यो पैसा चाहिँ कल्याणकारी कोषमा जम्मा गरेर केही दुःख पीडा परेको सेफहरूलाई, सेफकै मेम्बरहरूलाई चाहिँ हामीले केही सहयोग गर्ने भन्ने योजना बोलाएर चाहिँ यो सिग्नेचर डिस कुकबुक विमोचन गर्न खोजिरहेको छौँ। हस्, धन्यवाद।